नलागोस्, किन यो मानिसलाई अब हामी समुद्रमा फाल्दैछौँ। उनीहरूलाई चेष्टा र चाहना चाहिँ त्यहाँ छैन कि हामी यो मानिसलाई समुद्रमा फालेर मारिदिउँ भन्ने इच्छा छैन।
होइन अझै।
तर योनाले चाहिँ यहाँनिर के भन्दैछ भने मलाई समुद्रमा फालिदिनुहोस्, अब यो आँधी चाहिँ शान्त हुन्छ, प्रचण्ड शान्त हुन्छ।
स्ट्यान्ड न गलिसक्यो त।
तब त्यहाँका मानिसहरूले योनालाई पक्रेर समुद्रमा फालिदिन्छ। केही समय नभन्दै त्यो आँधीबेरी सबै शान्त हुन्छ। तर परमेश्वर कति मायालु हुनुहुन्छ। परमेश्वरले सुरक्षा दिनको निम्ति ठुलो माछा योना कहाँ पठाउनुहुन्छ। हालेलुया, हालेलुया। जब योना समुद्रमा खस्दै गर्दाखेरि ठुलो माछाले उसलाई निलिदिन्छ। अनि बाइबलले बताउँछ 3 दिन 3 रात। अब कल्पना गरौँ कस्तो अचम्मको कुरा, एउटा माछाको पेटमा परमेश्वरको दास जो परमेश्वरबाट भाग्दैछ, त्यो दिशामा जा भन्दै थियो, त्यो डिरेक्सनमा जा भन्दै थियो, ऊ विपरीत गयो। अनि परमेश्वरको मानिसले भनौँ त्यहाँ जहाजमा भएको मानिसले उसलाई फाल्दैछ। अनि परमेश्वरले उसलाई एउटा ठुलो माछा पठाएर त्यो माछाको पेटमा ऊ 3 दिन 3 रात बस्दैछ। यसको अर्थ हामी आज दोस्रो खण्ड परमेश्वरको सुरक्षाको बारेमा हामी परमेश्वरको वचन सुन्नेछौँ। अब ऊ परमेश्वरको इच्छाबाट भाग्दै थियो, निर्देशनबाट भाग्दै थियो, तर पनि परमेश्वरले मार्न दियो। उसको इच्छा र चाहना म मर्छु भन्ने थियो, मलाई मारिदियो तब यो आँधीबेरी शान्ति हुन्छ भन्दै थियो। तर ऊ मर्ने इच्छा हुँदाहुँदै पनि परमेश्वरले उसलाई सुरक्षाको निम्ति 3 दिन 3 रातसम्म चाहिँ माछा पठाउनु भयो। हालेलुया, हालेलुया। यो वचन सुनिरहँदाखेरि हामीले एकछिन विचार गरौँ, यीशुले एक दिन के भन्नुभयो आफ्नो चेलाहरूलाई भनेदेखि, यदि तिम्रो हातले पाप गर्छ भने तिम्रो हातलाई काटेर फालिदेऊ, बरु तिमी डल्लै नर्कमा जानुभन्दा डुडे भएर स्वर्गमा जाऊ। यदि तिम्रो आँखाले पाप गर्न लाउँछ भने तिम्रो आँखालाई निकालिदेऊ, तिमी बरु डल्लै नर्कमा जानुभन्दा तिमी अन्धो भएर स्वर्गमा जाऊ। तिम्रो खुट्टाले पाप गर्न लाउँछ भनेदेखि तिम्रो खुट्टालाई काटिदेऊ, डल्लै स्वर्ग नरकमा गएर तडपिनुभन्दा, त्यहाँ आगोमा जल्नुभन्दा बरु लङ्गडा भएर स्वर्गमा जाऊ।
स्ट्यान्ड है स्ट्यान्ड।
यसको मतलब चाहिँ यदि तपाईँ र मलाई यो आँखाले कुनै पनि अभिलाषा, जवान प्रिय भाइ दाजुभाइ दिदीबहिनी, धेरै पटक हामी जवानमा त्यो किसिमको अभिलाषा आउँछ। यो आँखाले कुनै केटी राम्री देख्छ, कुनै केटा ह्यान्डसम देख्छ, समय बिताउन मनपर्छ। यदि त्यो कारणले तपाईँको आँखाले तपाईँ र मलाई परमेश्वरको दृष्टिकोणबाट चुकाउँछ भने यो आँखा बरु निकालेर फालिदियो। यसको मतलब चाहिँ हाम्रो यो आँखा निकालेपछि सबै अन्धो भइहाल्छ। र वास्तवमा वचनले भन्न खोजेको चाहिँ हामीले जुन पापको आधारमा गर्दैछौँ त्यो कार्यलाई तपाईँ हामीले छोडिदिउँ। हालेलुया, हालेलुया। अब सुन्नुहोस्, यहाँ योनाले के भन्दैछ भने मलाई जहाजबाट फालिदिनुहोस्, तब तपाईँहरूको यो जहाजमा आँधीबेरी आउँदैन, तपाईँ सबै बाँच्नुहुन्छ, नत्र भने मेरो एक्लोको कारणले गर्दा तपाईँहरू मर्दै हुनुहुन्छ। हाम्रो जीवनमा परमेश्वरको इच्छा पुरा गर्नको निम्ति, परमेश्वरको राज्यसम्म पुग्नको निम्ति सायद एक दुईवटा कुरा होला, एक दुईवटा कुरा होला जुन कुरो चाहिँ तपाईँ मेरो जीवनमा आँधीबेरी प्रचण्ड चलिरहेको छ, परिवारमा प्रचण्ड आँधीबेरी चलिरहेको छ, मण्डलीमा चलिरहेको छ। सायद त्यो तपाईँ र मेरो कुरा गर्ने कुरा चाहिँ सायद कसैको कुरा गर्ने होला, धेरै ठुलो कुरा नहोला। हामी ठुलो अपराध गर्दैनौँ, हामी मान्छे मार्दैनौँ, हामी विश्वासी परमेश्वरमा इमान्दार छौँ, हामीलाई त्यत्रो ठुलो अपराध गर्नु परेन। तर हामी कसैको बारेमा नराम्रो कुरा गर्छौँ अरे, त्यो हाम्रो लागि एउटा ठुलो अपराध हो। परमेश्वर दृष्टिकोणको लागि ठुलो अपराध हो। हामी कसैको विषयमा नराम्रो झुटो गवाही दिन्छौँ, झुटो कुरा बोल्छौँ भने, कसैको कुरा गर्छौँ भने ठुलो अपराध भनौँ, त्यसलाई पाप भनौँ। अब हामीलाई त्यो जहाजभित्र राम्रो धेरै कुराहरू छ। जहाज तपाईँ र मेरो जिन्दगी हो, सोचौँ एकछिनको लागि। जहाज तपाईँ र मेरो लागि एउटा जिन्दगी हो, एउटा जीवन हो, यो डोलो जीवन हो। अब त्यो जहाजमा अन्य धेरै मानिसहरू पनि छन्, अनि त्यो मानिसभित्र एउटा योना पनि छ, जुन योना चाहिँ नराम्रो व्यवहार हो, अन्य धेरै मानिस चाहिँ सबै राम्रो व्यवहार हाम्रो जीवनको लागि हो। अब त्यो एउटा योना तपाईँ मेरो लागि अरूको विषयमा नराम्रो कुरा बोल्ने, अब त्यसलाई हामी फालिदिउँ।
स्विच अफ भयो।
जब त फाल्दाखेरि के भयो, त्यो आँधीबेरी शान्त भयो, त्यो जहाज सुरक्षा भयो। यदि तपाईँ
आफ्नो जीवनको नराम्रो कुरा एउटा फाल्छौँ भने हाम्रो जीवन सुरक्षित हुन्छ भने हामी किन नगर्ने? धेरै पटक परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउँछ, स्वर्गदूत चाहिँ परमेश्वरले यसै कारणले गर्दा पृथ्वीमा बनाउनु भएको, स्वर्गमा बनाउनु भएको। स्वर्गदूत चाहिँ उहाँको लागि आवश्यक छैन, उहाँ त आफै परमेश्वर हुनुहुन्छ। तर स्वर्गदूत चाहिँ भजन 91:11 पद अनुसार, हिब्रू 1:14 पद अनुसार चाहिँ त्यो स्वर्गदूत चाहिँ हामी मानिसको निम्ति चाहिँ
सेवाको निम्ति चाहिँ, सेवा गर्नको निम्ति, सुरक्षाको निम्ति, ढालको निम्ति चाहिँ, हामीलाई संरक्षणको निम्ति परमेश्वरले खटाउनु भएको। हालेलुया। यो परमेश्वरले अन्य धेरै सङ्ख्यामा जुन गर्नै नसक्ने हिसाबले उहाँले स्वर्गदूतहरू चाहिँ मानिसको निम्ति नै बनाउनु भएको छ। मैले अघिबाटै भने परमेश्वरलाई स्वर्गदूतको आवश्यक पर्दैन, उहाँ परमेश्वर आफै हुनुहुन्छ। उहाँलाई कसले लडाउन सक्छ, उहाँलाई कसले गिराउन सक्छ?
उहाँको विरुद्धमा को बोल्न सक्छ? उहाँलाई कसैको सुरक्षा चाहिँदैन। तर परमेश्वरले स्वर्गदूत चाहिँ यस रीतिले बनाउनु भयो कि, किनभने हामी भजन संग्रह 91 को त्यहाँदेखि 11 पदमा स्पष्ट पाउँछौँ, यानि कि हामी हिब्रूको पुस्तक 1 अध्यायको 14 पदमा त्यो स्पष्ट पाउँछौँ कि हामी सेवाको निम्ति, मानिसको निम्ति चाहिँ परमेश्वरले चाहिँ त्यो स्वर्गदूतहरूले सेवाको निम्ति जुटाउनु भएको त पठाउनु भएको, बनाउनु भएको भन्ने कुरा हामी पाउँछौँ। अनि परमेश्वरले चाहिँ हामी मानिस जो परमेश्वरमाथि आस्था, विश्वास अनि भरोसा राख्छ त्यो मानिसको निम्ति चाहिँ सुरक्षाको निम्ति सबै कुरो अघिबाटै हामीलाई दिइसक्नु भएको हुन्छ। हालेलुया, हालेलुया। अनि हामी क्रिस्चियन चाहिँ हामी साँच्चै परमेश्वरमा सुरक्षित छौँ। तर एउटा कुरा बताउँछु, जब अस्तिको हामीले हप्ता चाहिँ यदि परमेश्वरको निर्देशनमा, उहाँको डिरेक्सनमा हामी हिँड्छौँ भने परमेश्वर तपाईँ र मलाई सुरक्षा पनि दिनुहुन्छ। अब यहाँनिर सुन्नुहोस्, योना परमेश्वरको डिरेक्सनमा नहिँड्नु भए तापनि परमेश्वरले त्यो योनालाई माया गर्नुभएको थियो। परमेश्वरले चाहनुहुन्थ्यो भने योनालाई त्यो समुद्रमा मर्न दिनुहुने थियो, तर परमेश्वरले कसैमा नगरेको अद्भुत र अचम्मको काम गर्यो। मानिसको मस्तिष्कले, विवेकले सोच्न सक्ने एउटा काम गर्नुभयो। माछाको पेटमा 3 दिन 3 रातसम्म परमेश्वरले सुरक्षा राख्नुभयो। विचार गर्नुहोस्, कति अचम्मको कुरो होला, एउटा माछालाई परमेश्वरले कसरी खटाउनु भयो, कसरी परमेश्वरले सुरक्षा दिनुभयो। धेरै पटक हामी इसाई परमेश्वरमा आस्था र विश्वास राख्छौँ, तर पनि हामी परमेश्वरको बाटोमा निर्देशनमा नहिँड्दा पनि परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। अनि गएको हप्ता पनि म भन्दै थिएँ, म त झन्डै बाँच्यो नि हो, एक्सिडेन्ट भइहालेको थियो नि हो, म त झन्डै बाँचेँ नि हो, कसैले मलाई मार्न आँटेको थियो नि हो, म झन्डै बाँचेँ नि हो, म राति सपनामा ऐठानमा झन्डै मरेको थियो नि हो। तर वास्तवमा परमेश्वर तपाईँ र मलाई निर्देशन गरेर सुरक्षा दिइरहेको हुन्छ। हालेलुया। परमेश्वर तपाईँ र मलाई सुरक्षा दिइरहेको हुन्छ। हामी तर मन मात्र भन्छौँ, धन्य म बाँचेँ, मेरो लक रहेछ, मेरो भाग्य दोहोरो रहेछ, मेरो बाँच्नु पर्ने दिन धेरै रहेछ। होइन, परमेश्वर तपाईँ र मलाई सुरक्षा दिनुभएको छ। जुन दिन तपाईँ र मैले प्रभुलाई प्रभु र मुक्तिदाता स्वीकार गऱ्यौँ नि, उहाँले स्वर्गदूत तपाईँ र मेरो निम्ति अघि र पछि खटाउनु भएको छ। हालेलुया। म एउटा गवाई राम्रोसँगले जान्दछु, एकजना दिदी, इन्डियाको घटना हो। सेवाकाई धेरै लामो आउनुपर्ने, जङ्गलको बाटो भएर, तर उहाँ सेवाकाई दिन कहिले पनि हार नखानु। एक्लो घरबाट क्रिस्चियन, जङ्गल पार भएर चर्च जानुपर्ने, निडरको साथ उहाँलाई यो कुरो थाहा थियो कि आजको वचनको सेवाकाई जस्तै परमेश्वर मेरो निम्ति सुरक्षाको लागि आफ्नो स्वर्गदूतहरू खटाउनु भएको छ। उहाँ कहिले पनि डर लाग्थेन त्यो जङ्गलको बाटो भएर जाँदा। कहिलेकाहीँ त्यो दिदी त्यो रात भएर आउँदा रात पर्थ्यो, चर्च गएर आउँदा रात पर्थ्यो। सेवाकाई कहिले पनि डरको कारणले गर्दा उसले कहिले पनि छुटाएन। त्यो जङ्गलको बाटो भएर म जानु पर्थ्यो, मलाई डर लाग्छ भनेर त्यो एउटा स्त्री हो, सोचौँ एउटा छोरी मान्छे कति डर हुन्छ होइन र? छोरी मान्छे एउटा छोरा मान्छे आफ्नो नजिकबाट राम्रै मनको मान्छे हिँड्यो भने पनि कति डर हुन्छ। तर एक दिन त्यो दिदीको जीवनमा नराम्रो घटना घटाउने कुनै एउटा व्यक्तिले षड्यन्त्र रच्छ। त्यो बहिनी, त्यो दिदी त्यो बाटो हिँडिरहँदाखेरि कोही व्यक्तिले सोच्छ कि यो बहिनी अति नै राम्रो छ, जहिले यो बाटो हिँडिरहन्छ, आज यो बहिनीलाई हामी ढोकौँ, रोऔँ, यदि यो बाटो भएर आयो भने उसको हामी इज्जत लुट्नुपर्छ, उसको शरीरमाथि हामी खेलबाड गर्नुपर्छ भनेर दुईजना युवकले नराम्रो एउटा योजना रचेर त्यो रातको समयमा, त्यो दिनको आइतबारको समयमा बसिरहेको समयमा त्यो दिन चाहिँ फेरि सेवाकाई सिधेपछि त्यो बहिनीलाई पास्टर बाबुको घरमा जाने मन हुन्छ। गफ गर्दै गर्दा रात झमक्क पर्छ, केटाहरू बाटोमा रुँगिबस्छ, बहिनी आउँदैन, दिदी आउँदैन, ठुलो योजना रचेको छ। अनि पास्टर बाबुले भन्छ, बहिनी आज त रात यतै बस्नुपर्छ, रात पनि धेरै परिसक्यो, तिमीलाई जान राम्रो हुँदैन, तिमी छोरी मान्छे पनि हौ। तर त्यो बहिनीले भन्छ, परमेश्वरले स्वर्गदूत मेरो निम्ति खटाउनुहुन्छ, मलाई डर लाग्दैन, परमेश्वरले मेरो निम्ति सुरक्षा दिनुहुन्छ। उहाँको बहिनीको डिप्पीपनले पास्टर बाबुले पनि केही नभन्नु भएर विश्वासको एउटा डिप्पीपन भनौँ, त्यो बहिनीलाई जान दिन्छ। जाने क्रममा त्यो केटाहरूले उसलाई इज्जत लुटेर दौडाउँदाखेरि, दौडिँदा गर्दा दौडिँदाखेरि अचानक त्यो केटीको दाहिने र देब्रेपट्टि र वरिपरि स्वर्गदूतले आफ्नो तरबारहरू लिएर उभिएको देख्दाखेरि यति धेरै चकित पर्छ, यति धेरै चकित पर्छ। तर त्यो दुईजना मान्छेले त्यो स्वर्गदूत देखेर उनीहरू डराउँदैन, उनीहरू पछि हट्दैन, तब पछ्याउँदै जान्छ। अचम्म भयो, हिजोको दिनमा बहिनी एक्लै हिँड्थ्यो, यो दिदी एक्लै हिँड्थ्यो, तर आज कसरी यसरी मान्छेहरू उसको अगाडि चाहिँ तरबार लिएर हिँडिरहेको छ र पछ्याउँदै जबसम्म त्यो बहिनी घरमा पुग्छ, घरमा पुगेपछि अचानक त्यो स्वर्गदूत त्यहाँबाट हराउँछ। तब उनीहरूलाई मनमा डर लाग्छ, कतै यो परमेश्वरको खेल हो कि। त त्यो घरमा त्यो दिदीसँग पसेर, त्यो बहिनीसँग बसेर त्यो दुईजना व्यक्तिले भन्छ, तपाईँसँग आउने व्यक्ति अघि को हुन्? त्यो बहिनीले भन्छ, त्यो दिदीले भन्छ, मलाई थाहा छैन मसँग को आउँदै हुनुहुन्छ। तब त्यो समयमा त्यो दुईजना व्यक्तिले भन्छ, वास्तविकता हामीले तपाईँको इज्जत लुट्नको निम्ति हामीले तपाईँलाई घन्टौँ घन्टौँ रुङ्ग्यौँ, रातको समय पनि राम्रो भएको थियो, तर हामीले तपाईँलाई इज्जत लुट्ने इच्छा गरेको थियौँ, तर स्वर्गदूत हो कि के हो, हामीले दुईजना व्यक्ति देख्दाखेरि हामीले तपाईँलाई इज्जत लुट्न सकेन। हामीले पछ्याउँदै आउँदाखेरि यहाँ अल्पियो, हरायो, यसै कारणले सोधेको भन्दाखेरि त्यो केटीले घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिन्छ। अनि उहाँले भन्नुहुन्छ त्यो चाहिँ परमेश्वरले खटाउनु भएको सुरक्षित निम्ति स्वर्गदूतहरू हुन्। हालेलुया, हालेलुया। मैले बताउन चाहन्छु, यदि तपाईँ र म परमेश्वरको निर्देशनमा हिँड्छौँ, के ऊ चर्च नराम्रो कुरा हो? होइन। ऊ परमेश्वरको महिमाको निम्ति, उहाँको आराधनाको निम्ति, उहाँको प्रशंसाको निम्ति, उहाँ मण्डली, उहाँको निर्देशन, उहाँको बाटो राम्रो छ। त्यो निर्देशनमा आउँदा ऊ रात चाहे रात परोस् चाहे दिन होस्, परमेश्वरले उहाँ मानिसलाई सुरक्षा नगरे तापनि, मानिसले षड्यन्त्र विभिन्न किसिमले रचे तापनि परमेश्वरले उहाँलाई सुरक्षा दिनको निम्ति परमेश्वर जिउँदो उपस्थिति उहाँले त्यसरी दिनुभएको थियो। यदि तपाईँले भजन सङ्ग्रह पुस्तक 46 अध्यायमा जानुभयो भने त्यो तपाईँले पाउनुहुन्छ। भजन सङ्ग्रह पुस्तक 46 भनेको साम्सको पुस्तक 46 च्याप्टरमा तपाईँ जानुभयो भने त्यहाँ तपाईँले एउटा मिठो कुरा के पाउनुहुन्छ भने एक पदले त्यहाँ यसरी बताउँछ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटको समयमा सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। हालेलुया। यहाँनिर के बताएको छ भने त्यो केटीको लागि एउटा सङ्कटको समय थियो होला, तर परमेश्वर यहाँनिर हाजिर भएको कुरा हामी पाउँदछौँ। परमेश्वर यहाँनिर हाजिर भएको कुरा हामी पाउँदछौँ। भजन सङ्ग्रह पुस्तक यहाँनिर यो कुरा हामीलाई स्पष्ट बताउँछ कि यो धर्मशास्त्रले कि परमेश्वर चाहिँ हाम्रो जीवनको लागि शरणस्थान हुनुहुन्छ अनि उहाँ शक्ति पनि हुनुहुन्छ र हाम्रो जीवनमा चाहे कुनै सङ्कट परोस् उहाँको सुरक्षाले तपाईँ र मलाई चाहिँ जहिले पनि हाजिर गराउँछ। परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। जब तपाईँ मैले अस्तिको आब्रामको बारेमा पनि अलिक चर्चा गर्दै थिएँ, आब्रामलाई परमेश्वरले बोलावट गर्नुभयो अनि निर्देशन गर्नुभयो। म अस्तिको स्टोरीलाई रिपिट गर्छु यो 3 हप्ता। म अन्तिम हप्तासम्म पनि यो 3वटा स्टोरीलाई, योनाको पुस्तकको स्टोरीलाई र आब्रामको स्टोरीलाई म जोड्न चाहन्छु। अस्तिको हप्ता मैले आब्रामको बारेमा तपाईँलाई बताउँदै थिएँ। 12 अध्यायमा जब आब्रामका परमेश्वरको वचन आयो, जब परमेश्वरको वचन आइसकेपछि आब्रामलाई भन्नुभयो, त्यो देश तैँले छोड, कि तेरो कुटुम्बलाई, तेरो आफ्नो देशलाई, तेरो आफ्नो सबै थोकलाई पिताको घरलाई तैँले छोडेर मैले भनेको ठाउँमा, मैले भनेको देशमा त जान पर्छ। उनीहरू दायाँ बायाँ केही नगरिकन किन परमेश्वर, किन म जानु भनेर उहाँले प्रश्न नगरिकन आफू बाटो लागेको कुरा हामी धर्मशास्त्रबाट पाउँछौँ। जब ऊ बाटो लाग्यो, तपाईँले 12 अध्यायबाट पढ्दै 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 जानुभयो भनेदेखि तपाईँले त्यहाँ पाउनुहुन्छ कि जब परमेश्वरले आब्रामलाई त्यो देशबाट निकालेर ल्याउनु भयो, अन्तिममा ऊ धेरै देशमा बस्दै गइसकेपछि उहाँ मिश्र देशमा पनि पुग्नुहुन्छ। कारण किन भन्दाखेरि त्यो एउटा देश जुन नेगेब भन्ने एउटा देशमा चाहिँ जुन दक्षिणतिर पर्छ, त्यहाँनिर अनेकाल परिसके पछाडि उहाँ मिश्रमा आएर यहाँनिर बसेको कुरा हामी पाउँछौँ। अनि मिश्रमा बसिसके पछाडि यहाँनिर उनीहरूको बसोबास चाहिँ आफूसँग ल्याएको आफ्नो भतिजा लुत पनि हुन्छ। अनि केही समय पछाडि आफ्नोमा भएको धेरै बथानहरू भएको कारणले गर्दाखेरि, लुतमा भएको धेरै बथानको कारणले गर्दाखेरि उनीहरूमा गोठालोको झैझगडा हुन्छ। अनि अब्राहमले भन्छ, अब हामी सँगै बस्नु हुँदैन, हाम्रो गोठालोको बिचमा झैझगडा, हाम्रो बिचमा मनमुटाव हुनु हुँदैन, अब हामी छुट्टिनुपर्छ भनेर सल्लाहसँगले हामी छुटेको कुराहरू यहाँनिर लुत र हामी यहाँनिर अब्राहमको पाउँछौँ। तर यहाँनिर परमप्रभु परमेश्वरको दूतहरू चाहिँ, यो स्वर्गदूतहरू चाहिँ अब्राहमका देखा पर्नुभएको, लुतका देखा पर्नुभएको कुरा हामी पाउँछौँ। र यहाँनिर परमेश्वरले चाहिँ आफ्नो आवाज चाहिँ फेरि पनि अब्राहमसँग पठाउनु हुँदाखेरि जुन देशमा चाहिँ यहाँनिर लुत बसेको छ, या लुत बसेको देशमा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ एउटा ठुलो स्वर्गबाट आगो झारेर त्यो देशका मानिसहरूलाई नष्ट गर्ने योजना गर्नुहुन्छ। यहाँनिर अब्राहम बसेको देशको कुरा गरेको छुइनँ, लुत बसेको देश जसले जब छुट्टिँदाखेरि तपाईँले 13 अध्याय पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। मैले गएको धेरै समय अगाडि पनि भनेको थियो, जब अब्राहमले भन्छ तिमी कुन ठाउँहरू रोज्छौ, तिमी त्यही ठाउँमा जाऊ र मलाई परमेश्वरले कुन ठाउँ देखाउनुहुन्छ म त्यो ठाउँमा जान्छु। लुतले यसो हेर्दाखेरि यति राम्रो हरियाली, यति राम्रो पानी पानी भएको त्यो ठाउँ देख्छ अनि उसले मनमा सोच्छ यो ठाउँमा म गयो भने त उब्जनी धेरै गर्न सक्छु, म सुखचैनले बस्न सक्छु भनेर उसले त्यो ठाउँ रोज्छ। तर अब्राहमलाई परमेश्वरले अन्तिममा चारै दिशातिर घुमाउनुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ जुन जुन ठाउँ तैँले देख्दैछ म त्यो ठाउँमा तँलाई लानेछु अनि त्यो ठाउँले आशिष पाउनेछ र त्यो पनि आशिष हुनेछ। अनि जब लुतले आफू रोजेको ठाउँमा उसले भविष्य सोचेर आफ्नो निर्देशनमा जब जान्छ, उसको जो ठुलो विपत्ति आउँछ र त्यो विपत्तिको आवाज चाहिँ अब्राहम कहाँ आउँछ। अनि परमेश्वरले त्यहाँनिर भन्छ यो देशलाई म नष्ट गर्दैछु, किनभने यो देशमा, यो सहरमा 50 जना पनि धर्मी मानिसहरू छैन। तब अब्राहमलाई यति धेरै दुःख लाग्छ, अब मेरो त्यो देशमा, त्यो ठाउँमा, त्यो सहरमा मेरो भतिजा लुत पनि छ, उसको छोरीहरू छ, उसको ज्वाइँमा अब मग्नु भइसकेको ज्वाइँहरू पनि छ, अब उनीहरू पनि नष्ट हुँदैछ, आफ्नो कुटुम्बमा आफ्नो भतिजा मर्दैछ। अनि यो कुरो थाहा भएको कारणले गर्दाखेरि यहाँनिर परमेश्वरसँग उसले बिन्ती गर्छ, हे परमेश्वर, त्यहाँनिर के 45 जना धर्मी जन छ भने तपाईँ त्यो सहरलाई सुरक्षा गर्नुहुन्छ, तपाईँले बचाउनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, म यदि त्यो सहरमा, त्यो देशमा 45 जना धर्मी जन छ भने पनि म सुरक्षा गर्छु। तर वास्तवमा त्यो देशमा 45 जना पनि धर्मी जन हुँदैन। तब फेरि पनि यहाँनिर भन्छ कि अब्राहमले तपाईँ रिसाउनुहुन्न भने तपाईँ परमेश्वरमा म फेरि पनि एउटा बिन्ती गर्छु, त्यहाँनिर केवल 40 जना छ, त्यहाँ 40 जना धर्मीजन छ भने परमेश्वर त्यहाँ भन्नुहुन्छ फेरि पनि त्यहाँ 40 जना पनि धर्मीजन छैन। अनि फेरि पनि त्यहाँनिर अब्राहमले भन्छ, म तपाईँलाई प्रश्न गरिरहेको छु, तपाईँलाई रिस नउठोस्, तपाईँलाई क्रोध नहोस्, म फेरि पनि भन्छु त्यहाँनिर 35 जना मान्छे छ भने, अनि परमेश्वर भन्नुहुन्छ त्यहाँ 35 जना पनि छैन। उहाँले फेरि पनि भन्नुहुन्छ त्यहाँनिर 20 जना मान्छे छ भने, त्यहाँ 20 जना धार्मिक मान्छे छ भने परमेश्वर भन्नुहुन्छ त्यहाँ 20 जना पनि धार्मिक मानिस छैन। अनि अन्तिममा अब्राहमले भन्छ, म तपाईँलाई अन्तिमपल्ट बिन्ती गर्छु, के त्यहाँनिर 10 जना धर्मी जन मान्छे छ भने? अनि परमेश्वर फेरि पनि भन्नुहुन्छ त्यहाँ 10 जना मान्छे पनि छैन धर्मी। अनि परमेश्वर अन्तिममा त्यो सहरलाई नष्ट गर्ने चेष्टा गर्नुहुन्छ। अब सुन्नुहोस्, त्यो अब्राहम कति धेरै लज्जित पर्यो होला। उसले 50 देखि लिएर घटाएर 10 सम्म लाखौं हजारौं मानिस भएको देशमा 10 जना मानिस पनि धर्मी छैनन्। अनि अब्राहमले प्रश्न गरेको क्रममा ऊ आफै नै अन्तिममा गएर लज्जित बनेका छन्। अनि म तपाईँलाई बताउन चाहेको कुरा के छ भने, लुतले अब्राहम आफू नष्ट हुने कुरा छैन, अब्राहमको आफ्नो देश र सहर सुरक्षित छ। त जसले आफूले रोजाइको आफ्नो निर्देशनमा लुतले त्यो देशलाई रोजेर गयो, त्यो देशको विद्रोह, त्यो देशको उपद्रव परमेश्वरको समक्ष आएको कारणले गर्दाखेरि त्यो देशलाई परमेश्वरले नष्ट गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरको आवाज चाहिँ अब्राहममा आएर उसको आफ्नो भतिजा त्यहाँ भएको कारणले गर्दाखेरि बिन्ती गरेको थियो, कतै 10 जनासम्म भित्र त मेरो भतिजा पर्छ कि भन्ने चेष्टाले प्रश्न गरेको थियो, मेरो भतिजाको शाखा सन्तान पर्छ कि भन्ने उसको चेष्टा थियो। तर वास्तवमा परमेश्वरको दूत यहाँनिर लुतका पनि देखा परेको हामी 13 अध्याय 14 अध्याय पढ्दै गयो भने त्यहाँ पाउँछौँ। अनि अन्तिममा गएर परमेश्वर अरूलाई नबचाए तापनि लुतको परिवारलाई चाहिँ परमेश्वरले बचाएको कुरा हामी अब्राहमको रिक्वेस्टद्वारा हामी पाउँछौँ। हालेलुया। मैले बताउन चाहेको कुरो के छ भने, जब हामी आफ्नो निर्देशनमा जान्छौँ, यदि आफ्नो निर्देशनमा दुःख आइपर्छ, तर यहाँनिर परमेश्वरको आफ्नो सुरक्षा चाहिँ अब्राहमको कारणले गर्दाखेरि लुतको जीवनमा पनि परमेश्वर आफ्नो सुरक्षा दिनुभएको छ। तर अरू सारा मानिसहरू त्यो सहरलाई चाहिँ परमेश्वर सदोम र गमोरालाई चाहिँ परमेश्वरले नष्ट गर्नुभएको कुरा हामी पाउँछौँ, नष्ट गरेको कुरा हामी पाउँछौँ। त्यो सदोम र गमोराको यस्तो ठुलो विनाश भयो नि, यस्तो ठुलो विनाश भयो, तपाईँले धर्मशास्त्र पढ्नु भने तपाईँले पाउनुहुन्छ, स्वर्गबाट आगो खसालेर त्यो सारा सहरलाई नै उहाँले आगोले नष्ट भएर खरानी खरानी बनाउनु। तर मात्र केवल अब्राहमको रिक्वेस्टले, अब्राहमको बिन्तीले लुतको परिवार त्यो 10 जनाको जनसङ्ख्याभित्र बाँच्न सफलता भयो। म तपाईँलाई बताउन चाहन्छु, यदि हामी परमेश्वरको डिरेक्सनमा चलेका छौँ भने हामीले परमेश्वरलाई बिन्ती गर्नु पर्दैन। कुनै पनि सङ्कटको समयमा परमेश्वर तपाईँलाई मलाई अघिबाट नै सुरक्षा दिनुहुन्छ। हालेलुया। अघिबाटै सुरक्षा दिनुहुन्छ। मैले गएको समयमा एउटा नौकाको कथा पनि तपाईँलाई मैले बताएको थिएँ। डुङ्गामा दुईजना माझी दाईको बारेमा पनि तपाईँलाई बताएको थिएँ। दुईजना माझी जो स्विमिङ गर्नको निम्ति नौकामा जानुहुन्छ, एउटा सानो किनारा पुगेपछि उनीहरू स्विमिङ गर्न त्यहाँ जाँदाखेरि स्विमिङ गर्न जाँदाखेरि उनीहरूले डुब्छ। डुबिसके पछाडि एउटाले भन्छ, ग्वार ग्वार, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। अनि एउटाले भन्छ, परमेश्वर पिता तपाईँले बचाउनुहोस्, तपाईँ परमेश्वरले बचाउनु भन्नुभएको छ, तपाईँले आफ्नो बचाउनु आफ्नो हातहरू पठाउनुहोस् भनेर एकजना मान्छेले गुहार्छ, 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 गुहार्छ। एउटा नौकामा एउटा डुङ्गा लिएर एउटा माझी चाहिँ डुङ्गा लिएर आउँछ, भाइ तपाईँको आफ्नो हात दिनुहोस्, म तपाईँलाई बचाउन चाहन्छु, म बचाउन चाहन्छु। उसले भन्छ, तपाईँले मलाई बचाउनु पर्दैन, मेरो परमेश्वरले मलाई बचाउँछ। त्यो मान्छे जान्छ निराश भएर। अर्को पनि आउँछ डुङ्गा लिएर, भाइ तपाईँको हात मलाई दिनुहोस्, तपाईँलाई म बचाउँछु। उसले भन्छ, तपाईँ जानुहोस्, मलाई मेरो परमेश्वरले बचाउँछ। अन्त्यमा डुबेर मर्छ। अनि माथि पुगिसकेपछि उसले परमेश्वरलाई भेट्छ, तपाईँले मलाई किन बचाउनु भएन, म यति धेरै सङ्कटमा पर्दा? किन तपाईँले मलाई सुरक्षा दिनु भएन, म यति धेरै सङ्कटमा पर्दा? किन तपाईँले मलाई रक्षा दिनु भएन, यत्रो म सङ्कटमा पर्दा म मर्न पुगेँ। त्यो समय परमेश्वरले भन्नुहुन्छ, जुन दुईटा नौका पठाएँ नि मैले, मैले परमेश्वरबाट मैले त्यति बेला पठाएको हो, मैले नै बचाउनको निम्ति मैले त्यो नौका पठाएको भनेर परमेश्वर त्यो समय बताउनुहुन्छ। मैले बताउन चाहेको कुरो चाहिँ परमेश्वरले कुनै न कुनै तरिकाले तपाईँ र मलाई सङ्कटको समयमा परमेश्वरले सुरक्षाको निम्ति कुनै न कुनै हामीलाई माध्यमहरू बनाइरहेको हुन्छ। अनि हामी कतिपल्ट थाहा पाउन सक्दैनौँ। अनि परमेश्वर आफै आएर हामीलाई रक्षा दिनुहोस्, सुरक्षा दिनुहोस् हामी धेरै पटक भनिरहेको हुन्छौँ। तर कोही न कोहीद्वारा, कुनै न कुनै एङ्गलद्वारा परमेश्वर तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। हालेलुया, हालेलुया। मैले आफ्नो जीवनको एउटा एक्सपिरियन्स तपाईँलाई बताउन चाहन्छु। मेरो भर्खरैको, मेरो आफ्नो जीवनमा मैले भोगिरहेको कुराहरू, मैले आफ्नो जीवनमा फाइनेन्समा मैले धेरै सुरक्षा पाएको छु। मेरो आर्थिकमा, मेरो पैसामा मैले सुरक्षित पाएको छु। मेरो घरमा करिबन पनि हामी श्रीमान श्रीमती मात्रै बस्छौँ, हामी टु बेडमा बस्छौँ। सुन्नुहुन्छ भने छक्कै पर्नुहुन्छ र खाएको फुड स्ट्याम्प छैन, लगाएको संस्थाले दिँदैन, कमाएर लाउनुपर्छ, आफै कमाएर खानुपर्छ। कहिलेकाहीँ चिकन खानु मनपर्छ, कहिलेकाहीँ पर्क खान मनपर्छ, कहिलेकाहीँ फिस खान मनपर्छ। अब बाटोमा भेट्दैन, किन्नै पर्यो। मेरो करिबन पनि यो खाएको र लगाएको हिसाब छोडेर 2200 रुपियाँ खर्च हुन्छ महिनामा, 2200 रुपियाँ खर्च हुन्छ महिनामा लाएको र खाएको हिसाबले गर्दाखेरि 2200। अनि म परमेश्वरलाई सोध्थेँ, प्रभु मेरो पैसामा किन आशिष हुँदैन? म प्रभु तपाईँलाई दिन्छु भने कुनै महिना मैले चुकाएको छुइनँ, म इमान्दार तपाईँमा छु, म किन यसरी म पैसामा ठग, मेरो किन पैसा धेरै खर्च हुन्छ? म त्यति धेरै खर्चालु पनि होइन, म फेसनेबल भएर पनि त हिँड्नु जान्दिनँ, सबै दिएको पनि विश्वासीले दिएकै लुगा लगाएर हिँड्छु। अरे ममा किन फाइनेन्समा आशिष हुँदैन भन्ने मेरो प्रश्न थियो। तर परमेश्वरले मलाई नजान्दो पाराले काम गर्यो। मलाई परमेश्वरले सायद फाइनेन्समा आशिष गर्न मेरो ब्याङ्कमा हिजो अस्ति 5000 डिपोजिट गरेको थिएँ, 10,000 बनाउनु भएन। हामी चाहिँ त्यस्तो चाहन्छौँ। मलाई घरमा कहिलेकाहीँ यसो सम्झिन्छु, तपाईँ पनि सम्झिनुहुन्छ होला, खालि बिल मात्रै आउँछ घरमा, मेल बक्स खोल्यो, फल्ना ठाउँमा तिर, फल्ना ठाउँमा तिर, फल्ना ठाउँमा तिर, महिना मऱ्यो घरबाट तिर, अर्को महिना मऱ्यो के तिर के तिर। कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ, यस्तो लटरी पनि पर्दै हुन्थ्यो नि होइन, कहिलेकाहीँ यस्तो चिठी पनि आइदियो हुन्थ्यो नि, तेरो नाममा 1 लाख होइन। कहिलेकाहीँ म मेल बक्स खोज्छु, झुक्किएर त्यस्तो पर्ने पनि चेक आइदियो हुन्थ्यो जस्तो लाग्छ। अस्ति ट्याक्स फाइल त गरियो, 5 महिना बित्यो, अब अप्रिल कति, अप्रिल 15 बितिसक्यो, ट्याक्स फाइलको डेडलाइन हो त्यो अन्त्य अमेरिकामा, त्यो पनि बित्यो, मेरो त केही पनि आउँदैन, न फेडरलबाट आउँछ, न स्टेटबाट आउँछ, न सिटीबाट आउँछ, तिर्नु चाहिँ उल्टै पर्यो, तर पनि केही आउँछ त भनेको थियो। अनि सोचेँ कम्तीमा पनि मलाई चाहिँ 600 आइदिए पनि हुन्थ्यो, यसो खोलेको 60 रुपियाँ आएछ। यसो चेक हेर्दा चाहिँ मैले यति मजाले हेरेँ नि, प्रभु यो चेकमा चाहिँ ठुलो पैसा होस् है भनेर खोलेको 60 भन्दा धेरै थिएन रहेछ। कहिलेकाहीँ त्यस्तो लाग्छ। मैले बताउन चाहेको कुरा, तर थाहा छ परमेश्वरले मेरो जीवनमा कति ठुलो काम गर्नुभयो। म कुनै स्टोरमा जान्छु, म आज चर्चमा बर्थडेको धेरै चलन चलिरहेको छ, म आफ्नो लुगा किन्नु जान्छु, मेरो घरमा सामानहरू कतिपय अभाव पर्छ, म जब किन्नु जान्छु त्यो सामान म यसो हेर्छु, त्यहाँ दाम पनि लेखेको हुन्छ, यो दामलाई चाहिँ 80 रुपियाँ हो। अनि म सोच्छु आमा 80 रुपियाँ लगाएर किन्नु श्रीमती, उहाँले भन्छ नकिन्नु यो त आवश्यक छ फेरि किन्नुको निम्ति, तर पनि जुन अब के गर्नु चाहिएको छ ट्याग गर्छु 3 रुपियाँ पर्छ। हालेलुया, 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 बोल्नुहोस् न हालेलुया। त्यहाँ लेखेको 80 रुपियाँ छ, फेरि दाम पनि त्यसको 80 नै पर्छ फेरि, तर स्क्यान गर्दाखेरि 3 रुपियाँ। अनि म उहाँले भन्दै हुनुहुन्थ्यो होइन होला यो दाम सोधौँ, नसोध न यो त आशिष हो, अहिले फेरि 80 रुपियाँ तिराले के हुन्छ फेरि, हाला सेलमा होला नि त। नभन्दै मैले धेरै सामान यो महिनाभित्र त्यसरी ल्याएको छु, अचम्म लागेको छ, अचम्म। 20 रुपियाँ पर्ने 30 रुपियाँ। म अस्ति भर्खर एउटा बच्चाको बर्थडे, यही अमाउन्टको कुरा गर्दैछु, बर्थडेमा म बच्चाको लुगा किन्नु गएको थिएँ, त्यो लुगा हालेलुया, ए अचम्म होइन, सेलको ट्याग छैन त्यहाँ। श्रीमतीले सोध्नु खोज्दै थियो, तर सोध्नु पनि भयो, तर पनि उहाँले पनि भन्नुभयो होइन यति नै छ दाम, अब के गर्नु। अनि आजभन्दा 2 वर्ष अगाडि म ल्यान्सिङमा बस्दा पनि एउटा विवाहमा मलाई बोलाउनु भएको थियो होइन, विवाहमा बोलाउँदा प्राइस लिएर जानुपर्ने, अलिक धेरै दुःख हुन्छ क्या पास्टरलाई। अब मनी गर्दा नि पास्टर जस्तो फेरि अरूले दिएन भने गिफ्ट वास्ता हुँदैन, पास्टरले दिएन भने धेरै कुरा हुन्छ फेरि, धेरै कुरा हुन्छ। पास्टरले दिएन हो, दिनु भएन हो, कहिलेकाहीँ पास्टरलाई दिनुपर्छ भन्ने चाहिँ हामी त्यति धेरै मन हुँदैन। तर मलाई हाम्रो विश्वासी अहिले धेरै राम्रो हुनुहुन्छ, म गर्व छु। सुरुवातको मेरो मण्डलीमा यति धेरै राम्रो चर्चमा विश्वासीमा मन थिएन, तर अहिले म गर्व गर्छु, म खुसी छु, प्रभु म धन्यवादी छु। हाम्रो हृदयमा, हाम्रो विश्वासीको हृदयमा यति ठुलो मन छ नि, चर्चलाई दिनुपर्छ, परमेश्वरलाई दिनुपर्छ, उहाँको सेवकहरूलाई दिनुपर्छ भन्ने हृदय छ, भनिरहनु पर्दैन। अनि त्यो समयमा मैले एउटा बोतलको ग्लास किन्नुपर्ने, अब गिफ्ट के लानु, बोतल ग्लास किन्नुपर्ने भयो। अब करिबन पनि सोच्नु, बोतल ग्लासलाई कति पर्छ, 599, 799, 999 पर्छ होइन, तर त्यो मैले 99 सेन्टमा मात्रै पाएँ। म कति खुसी भएँ। यसको मतलब मैले बताउन चाहन्छु, परमेश्वरले तपाईँ र मेरो जीवनमा नि धेरै कुरो, मेरो फाइनेन्समा सुरक्षाको विषयमा कुरा गर्दैछौँ हामी। सुरक्षा हाम्रो जीवनमा मात्रै होइन, कसैले बन्दुक त्यसोदाखेरि परमेश्वरले उसको बन्दुक चाहिँ माथि फ्याल्ल उडाउनु मात्रै होइन। सुरक्षा चाहिँ हाम्रो आर्थिकमा परमेश्वरले केही कारणद्वारा जो गर्नु पनि, हाम्रो आर्थिकमा केही कुराले हामीलाई बचत गराउनु पनि परमेश्वरले हाम्रो आर्थिकमा दिएको सुरक्षा हो। हालेलुया, हालेलुया। हाम्रो बच्चाहरू सधैँ एक वर्ष स्वास्थ्य भयो लानु पर्यो, छिमेकीको बच्चा राति भएपछि एम्बुलेन्स बोलाइहाल्नुपर्छ, 911। धेरैपल्ट भन्छु, तपाईँले चर्च ल्याउनुहोस् न हो, नानी सन्डे स्कुल ल्याउनुहोस् त, प्रार्थना गरी माग्नुहोस्, नानी बिराम हुँदैन त। हामी कति हामीलाई थाहा छ हाम्रो छिमेकीको नानी कति धेरै बिराम हुन्छ, तर हाम्रो नानी बिरामै हुँदैन। तपाईँलाई थाहा छ, मण्डलीको प्रार्थना, मण्डलीको अगुवाको प्रार्थना, तपाईँको आफ्नो प्रार्थना र तपाईँको वचनको पढाइले त्यो बालबच्चाहरू सुरक्षा भइरहेको हुन्छ। हालेलुया। भजन सङ्ग्रह 27लाई पल्टाउँ त, भजन सङ्ग्रह 27लाई हामी अलिकति धर्मशास्त्रबाट पनि हेरौँ। यहाँनिर के बताउँछ भने भजन सङ्ग्रह तपाईँले 1 अध्यायदेखि तपाईँले 6 अध्यायसम्म घरमा पढ्नुहोस्, 6 पदसम्म, 1 पददेखि तपाईँले 6 पदसम्म तपाईँलाई होमवर्क दिएको, तपाईँले कृपा गरी पढ्नुहोस्, धर्मशास्त्र पढ्ने बानी गर्नुहोस्। तर विशेष गरी म तपाईँलाई 5 पद पढ्न चाहन्छु। यसरी लेखेको छ, किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षा राख्नुहुनेछ। सबैले मसँग भन्नुहोस्, किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षा राख्नुहुनेछ। यहाँनिर परमेश्वर आफ्नो वचनमा दाउदले राम्रोसँगले बताएको कुरा छ। तपाईँले यो अध्याय 5 पददेखि लिएर 6 पदसम्म पढ्नुभयो भने राम्रो कुरा लेखेको तपाईँले पाउनुहुन्छ। भजन सङ्ग्रह 23 को पुस्तकमा तपाईँले सायद 3-4 पदमा त्यो कुरा भनेको छ। मैले अस्ति पनि बताउँथेँ, हामी मृत्युको घडी भएर जानु परे तापनि, त्यो बाटो भएर जानु परे तापनि चाहिँ हामी परमेश्वरको डिरेक्सनमा हिँडौँ, यानि कि हामी आफ्नै कोसिसमा हिँडौँ। परमेश्वरले तपाईँ र मलाई त्यस्तो अवस्थामा, जुन मृत्युको अवस्थामा नि परमेश्वर तपाईँ र मलाई चाहिँ बचाउनुहुनेछ। यसको अर्थ चाहिँ तपाईँ र मलाई उहाँले सुरक्षा दिनुहुनेछ। आमेन भन्नुहोस् सबैजनाले। परमेश्वरले सुरक्षा दिनु। अनि मैले बताइदिएँ, स्वर्गदूत चाहिँ उहाँको आफ्नो सुरक्षाको निम्ति होइन, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँलाई सुरक्षाको खाँचो पर्दैन। तर तपाईँ र मलाई सुरक्षा दिनको निम्ति परमेश्वरले स्वर्गदूत बनाउनु भएको हो। मैले अघिबाट भने हिब्रूको पुस्तक एकचोटि पढौँ, हामी पढ्दाखेरि राम्रो हुन्छ। हिब्रूको पुस्तक 1 अध्यायमा तपाईँको बिचमा पढ्न चाहन्छु, 1 अध्यायको 14 पदलाई यहाँ राम्रोसँगले बताएको कुरा हामी पाउँछौँ। यहाँ यसरी बताउँछ, के ती सबै स्वर्गदूतहरू, यो तपाईँले हिब्रूको पुस्तक 1 अध्यायको 14 पद पाउनुहुन्छ, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्न पठाएको सेवा गर्ने आत्माहरू होइनन् र भनेर यहाँनिर हामीले धर्मशास्त्रले बताएको कुरा पाउँछौँ कि स्वर्गदूत चाहिँ तपाईँ र म मुक्ति पाएका विश्वासीको निम्ति चाहिँ सेवा गर्नका निम्ति, सुरक्षा निम्ति परमेश्वरले पठाउनु भएको भन्ने कुराहरू हामी यहाँबाट मजासँगले पाउन सक्छौँ। अनि हाम्रो जीवनको लागि म थाहा छ, मेरो श्रीमती बिहा गर्नुभन्दा मेरो अरूलाई धेरै साथीहरू थिए। म जवान भाइ बहिनीलाई मैले आइतबारको चर्चमा यत्रो वर्ष मैले जवान भाइ बहिनीलाई फोकस गरेको थिइनँ, अबदेखि म गर्न मैले चेष्टा गरेको छु। मैले नत्र भने जेनरल मेसेज मैले दिन्थेँ, अब जवान भाइ बहिनीलाई मैले दाजुभाइ दिदीबहिनीलाई फोकस गर्न थालेको छु। मैले आफ्नो जवान उमेर हुँदाखेरि मेरो धेरै अन्य साथीभाइहरू हुन्थ्यो, अनि मेरो अन्य साथीभाइको धेरै गर्लफ्रेन्ड पनि थियो। तर मैले झाँटेको म परमेश्वरको वचनबाट बोल्दैछु, मेरो चाहिँ जीवनमा विवाह गर्नुभन्दा कुनै गर्लफ्रेन्ड पनि मेरो आफ्नो जीवनमा थिएन। इमान्दार, प्रभुको वचन सत्य छ, म पवित्र स्थानमा छु, म झुट बोल्न आउँदैन, थिएन। अनि मैले मित्रहरूलाई भन्ने गर्थेँ, तपाईँले यसरी गर्लफ्रेन्ड नबनाउनु होला, तपाईँ पनि आफ्नो घरमा छोरी चेलीबेटी छ, तपाईँ पनि आफ्नो घरको छोरी चेलीलाई यसरी अरूले गर्लफ्रेन्ड बनाएर नाना थरी गर्दा कति मन दुख्छ भनेर म सम्झाउने गर्थेँ। त्यो भएर साथीहरू यसो केटीहरूलाई भेट्नको निम्ति मलाई लिएर जान्थेन, अरूलाई लिएर जान्थ्यो। यसलाई लिएर गयो भने त उसले त कराइहाल्छ भन्ने किसिमले साथीहरूले सोच्ने गर्थ्यो। अनि मलाई धेरै मेरो साथीले भन्ने गर्थ्यो, तिमी त कस्तो खालको श्रीमती पाउँछौ भोलि पर्सि भन्ने, तिमी त म एक किसिमले सोझो पनि हो, जमानामा पर्दा बोल्छु, तर एक किसिमले सोझो हो, तिमी जति सोझो छौ कस्तो भन्ने गर्थ्यो। सोझो केटालाई चाहिँ नराम्रो केटीले फसाउँछ अरे भन्थ्यो। एकदमै बिग्रेको, एकदमै खेरो गइसकेको केटीहरूले चाहिँ सोझो केटालाई पनि तिमीले फसाउँछ अरे भन्थ्यो, तिमीलाई पनि त्यसरी फसाउँछ होला है भन्थ्यो। तर म चाहिँ के भन्थेँ थाहा छ, म यो कुरा राम्रोसँगले जान्दछु, म जस्तो पवित्र र निष्कलङ्क छु, मलाई मेरो परमेश्वरले त्यस्तै पवित्र र निष्कलङ्क जुटाउनुहुन्छ। हालेलुया, हालेलुया। म गर्वसाथ भन्न सक्छु, जुन मेरो श्रीमती मैले अन्तिममा पाएँ, म मेरो हट नम्बर 28 हो, मैले बताइरहेको छु, उहाँको 25 हो, थाहा हुन्छ।
बाहिर भित्र गरेको सबै थाहा हुन्छ। अनि मलाई ढुक्क र विश्वास छ, मेरो श्रीमती जस्तो मैले भन्थेँ, म जस्तो छु त्यस्तै परमेश्वरले जुटाउनुहुन्छ। म यतिखेर मेरो जवान दाजुभाइ दिदीलाई यो उत्साह गर्न चाहन्छु, तपाईँ सुरक्षित बन्नुहोस्, परमेश्वरको निर्देशन लिएर आफ्नो जवानीपनलाई सुरक्षा राख्नुहोस्, सुरक्षा राख्नुहोस्। तपाईँ नडराउनुहोस् आफ्नो जीवनमा कस्तो जोडी भविष्यमा हुन्छ भनेर। तपाईँले आफ्नो जीवनलाई सुरक्षा राख्नुभएको छ भने नि तपाईँको जीवनमा पर्ने आत्मा, तपाईँको प्राण, तपाईँको शरीरलाई, यो तिनवटा कुरा तपाईँ जोगाइराख्नुहोस् त पवित्रतामा। परमेश्वर तपाईँलाई त्यस्तै पवित्रताको जोडी तपाईँले परमेश्वरले दिनुहुनेछ। हालेलुया, हालेलुया। तपाईँ सुरक्षित आफू बन्नुहोस्, तपाईँलाई नि त्यस्तै सुरक्षित व्यक्ति तपाईँलाई परमेश्वरले जुटाउनुहुन्छ। तपाईँले सुन्नु पर्दैन। यसै कारणले गर्दा म उत्साह गर्न चाहन्छु मेरो प्यारो जवानहरूलाई, र विशेष गरी आज हामी परमेश्वरको वचनको सेवाकाईमा छौँ कि परमेश्वर तपाईँ मेरो सुरक्षाको निम्ति अर्को स्वर्गदूतहरू खटाउनुहुन्छ। जुनै भनेको जुनै घडी जुनै समयमा तपाईँ आफ्नो परमेश्वरको डर र भयमा हिँड्नुहोस्, नडराउनुहोस्, नबिगार्नुहोस्, नबिराउनुहोस्। परमेश्वर तपाईँलाई सुरक्षा दिनुहुन्छ। उहाँको वचनको अगुवाईमा हिँड्नुहोस्, उहाँको इच्छामा तपाईँ हिँड्नुहोस्, उहाँको वचनले तपाईँलाई के भनेको छ राम्रो हिँड्नुहोस्। तपाईँले अरूको बारेमा कहिले पनि नराम्रो नचिताउनुहोस्, आफ्नो बारेमा राम्रो चिताउनुहोस्, अरूको बारेमा राम्रो चिताउनुहोस्, भलाइ सोचेर आफ्नो काममा तपाईँ लागि पर्नुहोस्। तपाईँको जीवनमा कुनै किसिमको हानि आउँदैन। यदि आयो भने पनि जिन्दगीमा आउँदैन भन्ने कुरा होइन। हामीलाई शत्रुले, छिमेकीले, आफन्तले, दाजुभाइले, दिदीबहिनीले, बाबुआमाले, विभिन्न मानिसहरूले नराम्रो सोच्छ, यसलाई लडाउन पाए त, गिराउन पाए त, यसको लुट्न पाए त, यसलाई यसको धुत्न पाए त, यसलाई चिथर्न पाए त, यसको खान पाए त, विभिन्न किसिमले सोच्छ, थाहा छ। तर परमेश्वर तपाईँ मेरो निम्ति स्वर्गदूत खटाएको कारणले गर्दा नि हामीलाई ठग्ने मानिसले पनि आफै ठग्छ, परमेश्वरले हामीलाई फाइदा गराउनुहुन्छ। हालेलुया। जब तपाईँले भजन सङ्ग्रह पुस्तक तपाईँले पल्टाउँदै जानुभयो भने तपाईँले 32 को अध्यायमा कुरा तपाईँले पाउनुहुन्छ, शत्रुको सामुन्ने परमेश्वरले हामीलाई रमावटको दिनहरू ल्याउनु हुनेछ। 32 अध्यायमा त्यो कुरा तपाईँले पाउनुहुन्छ। शत्रुको समय हामीलाई मानिसले विभिन्न कुरा रचे तापनि नि हामी परमेश्वरमा सुरक्षित बनाउँ त हामीलाई परमेश्वरले यति धेरै त्यो आनन्दको दिनहरू ल्याउनुहुन्छ। शत्रुको अगाडि हामीलाई भोजन तयार गर्नुहुन्छ, आनन्द खुसी ल्याउनुहुन्छ। म यो उत्साह गर्न चाहन्छु यतिखेर तपाईँलाई, तपाईँको जीवन सुरक्षित यो हिसाबले राख्छ कि हुन्छ कि यदि तपाईँ परमेश्वरको निर्देशनमा चाहिँ हिँड्नुभयो, उहाँको डिरेक्सन चल्नुभयो भने तपाईँलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ। तपाईँलाई मलाई मात्रै होइन, तपाईँ मेरो घरलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ, घरलाई मण्डललाई सुरक्षा गर्नुहुन्छ। थाहा छ तपाईँ मेरो घर बिग्रियो भने कस्तो खतरा हुन्छ, तपाईँ मेरो आफ्नो जीवन बिग्रियो भने कस्तो खतरा हुन्छ। मान्छेले कसैले राम्रो भन्दैन, हेर न त्यसको घरमा त्यस्तो भएछ, त्यसको घरमा डिभोर्स भएछ, त्यसको घरमा श्रीमान श्रीमतीको यस्तो भएछ, छोराछोरीसँग त यस्तो, छोराछोरी नासेर गएछ, ए बिग्रेर गएछ। मानिसले कसैले पनि राम्रो भन्दैन। तपाईँ र म परमेश्वरको डर भएमा हिँडौँ, हाम्रो घर सुरक्षा हुन्छ, परमेश्वरले आफै सुरक्षा गर्नुहुन्छ। हालेलुया। यदि वचन सुनेर आशिष बन्नुभयो र निश्चय नै तपाईँ परमेश्वरको सुरक्षाभित्र हुनुहुन्छ भने तपाईँले परमेश्वर ताली बजाएर धन्यवाद दिनुहोस्।